भएन रे, यो अभद्र भयो रे। यहाँहरूले हामीलाई भनिदिनु पर्यो, आम जनताले भनिदिनु पर्यो, आम सञ्चारकर्मीहरूले हामीलाई भनिदिनु पर्यो र बुद्धिजीवीहरूले, सांसदज्यूहरूले जो चाहिँ माइक भाँच्न पारखी हुनुहुन्छ, कुर्सी भाँच्न पारखी हुनुहुन्छ, उहाँहरूले हामीलाई भनिदिनु पर्यो यो निलो रिबन लगाएर आउँदाखेरि हामी कहाँनिर असभ्य भयौँ? के हामीले यस्तै समाजको परिकल्पना गरेका हौ? हो, हामीलाई माइक भाँच्न आउँदैन, हो हामीलाई कुर्सी फोड्न आउँदैन, हो हामीलाई एक अर्कामा हिंसाको एउटा क्रियाकलापहरू गर्न आउँदैन। हामीले गर्ने भनेको शान्त विद्रोह हो, हामीले गर्ने भनेको निलो क्रान्ति हो। र यो निलो रिबन लगाएर आज हामी आम नागरिकको हक अधिकार हनन हुने गरिकन स्वतन्त्रताको हक, स्वतन्त्र रूपले सम्मानपूर्वक बाँच्न पाउने हक, श्रम गर्न पाउने हक, यी तमाम हकहरूलाई चाहिँ बेवास्ता गरेर जसरी राज्यले एउटा जालो नै क्रिएट गरेर गृह मन्त्रालयको सचिवालय स्वयं आबद्ध भइकन यो अध्यागमन विभागदेखि लिएर ट्राभल एजेन्सी, म्यान पावर सबैलाई तानिने गरिकन एउटा ठुलो जन्जाल जुन गिरोह छ त्यसमा नि तमाम रूपले छानबिन हुनु पर्यो, छानबिन समिति गठन हुनु पर्यो, उच्च स्तरीय छानबिन समिति भनेका छौँ। दुई दलले सम्झौता गर्नुभएको छ र उहाँहरूले के भन्नुभएको छ, नेपाल सरकारले छानबिन गर्ने रे। जुन गृह मन्त्रालयको सचिवालय मुछिएको छ, सचिवालयबाट मानिसको बेचबिखन भएको, तस्करी भएको प्रमाणहरू छत्ताछुल्लो सञ्चार माध्यमहरूमा आइरहेको छ। यो अवस्थामा नेपाल सरकारले सोही गृहमन्त्री पदमा रहिरहँदा छानबिन हुन्छ भने त्यो छानबिन के स्वार्थको द्वन्द्वमा हुन्छ कि हुँदैन? स्वार्थको द्वन्द्व छ त्यहाँ, स्वार्थ बाजिएको छ र त्यो हामीलाई स्वीकार्य छैन। त्यसै कारणले हामीले उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्छ भनेर माग राखेका छौँ र यो मागमा हामी अडिग छौँ भनेर भन्न चाहन्छौँ। हामीले गर्ने अबको क्रान्ति भनेको यस्तै किसिमको निलो शान्त विद्रोह, बौद्धिक क्रान्ति हो। रचनात्मक ढङ्गले हामीले साङ्केतिक रूपले उहाँहरूलाई खबरदारी गर्दाखेरि उहाँहरूलाई आज सातो पुत्लो उडेको अवस्था छ। यो यहाँले प्रश्न गर्नु पर्यो। हामी प्रश्न गर्न चाहन्छौँ। हामीले आज सल लगाएर आउँदै गर्दा यो कहाँनिर अभद्र भयो?
2 वर्ष जुन कुलिङ पिरियडको कुरो छ, त्यसले गर्दाखेरि यहाँ सरकारको नेतृत्व गरेकै व्यक्तिलाई मन परेको छैन भन्ने छ। त्यो हिसाबले यो रोकिँदैछ। तपाईँहरूको अवरोधका बिचमा विधेयक चाहिँ कसरी लिएर जाने भन्ने उहाँले त्यो गर्नुभएको छ। यसलाई केही सहजीकरण गर्ने केही छ कि आन्दोलन?
नागरिकता विधेयक, निजामतीको जुन विधेयकहरू छ त्यो अहिले समयको आवश्यकता हो, त्यो आउनुपर्छ र त्यो आउनुपर्छ, त्यो बढ्नुपर्छ अगाडि। नागरिकता, म मधेसको मान्छे, मधेसीलाई नागरिकता कति चाहिएको छ, विधेयक कति आवश्यक छ भन्ने कुरा म बुझ्दछु। त्यसैले गर्दा त्यसमा कुनै पनि राजनीतिक रूपमा अवरोध सिर्जना गर्ने, त्यसलाई रोक्ने हाम्रो राजनीतिक उद्देश्य छैन। त्यसमा हामी उहाँहरूप्रति जसरी विधेयकहरू ल्याइरहनु भएको छ त्यसप्रति हाम्रो कुनै नकारात्मक टिप्पणी पनि छैन। तर अहिले प्राथमिकता चाहिँ त्यो विधेयक ल्याउने जो मन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, त्यही गृहमन्त्रीले गत वर्ष यही सदनमा उभिएर भन्नुभएको होइन कि एकजना प्रतिपक्ष उभिँदाखेरि पनि विरोध मानिनेछ, त्यसैले एकजना प्रतिपक्ष उभिएको बेलामा पनि संसद अगाडि नबढाइयो सम्मान्यज्यू भनेर अहिले वर्तमान गृहमन्त्री जसले विधेयक ल्याउँदै हुनुहुन्छ उहाँले नै बोल्नुभयो कि त्यो उहाँको पक्षमा मात्र त्यो थियो तर्क र अरूको लागि त्यो तर्क लागू हुँदैन भनिदिनु पर्यो।